The Cinema Times, the Cinema Times.
ए ल के भयो, क्वेसन प्रश्न क्या हो टाइपको क्या।
ल नि
ल कस्तो
दामी दामी।
चट्याङ पर्छ क्या दुईजना भेट्दै
लाग्यो, कस्तो लाग्यो? म एकदम अनेस्ट रिभ्यू दिएँ है।
म त
कसम खाएर
होइन, अब स्टार कास्ट अब के केजी विपिन दाई, अब त्यो एक्टिङ हेर्नुपर्ने कुरा कारणै छैन त्यहाँ, जरुरी नै छैन
राम्रो।
हो।
त्यहाँ। एक्टिङ स्याक्टिङ सबै चिज गर्न सक्ने सबै चिज दामी छ। मेन भनेको एकदम सानो सानो सिचुएसनलाई पनि त्यो ट्याक्क केलाएर त्यो कसैले लाइक ओभरपास गर्ने चिजलाई चाहिँ झ्वाट्ट भित्र हालिदिनु भएको छ कि सबसे त्यो हेभी चिज छ। अब जस्तो प्रेग्नेन्ट अब त्यो जुन रिभिल गर्ने हुन्छ नि मेन कुरो, ए त्यो त भन्ने त्यो काटेको
त्यो नगर, काटेर यस्तो नगर न यार।
तर त्यो एकदम लाइक एकदम एन्ड मोमेन्टलाई चाहिँ एकदम केलाइदिएर भित्र डेथमा जानुभएको छ क्या। त्यो चाहिँ मान्छेहरूले एक्सपेक्ट गर्दैन त्यो कुरा चाहिँ होइन। अनि प्लस ब्याकग्राउन्ड म्युजिकले त्यो चिजलाई झन् एम्प्लिफाई हानिदिएको छ दादा म्युजिकले चाहिँ। so एकदम म्युजिक स्युजिक यताउति त्यो ठ्याक्क एकदम क्रिस्पी टाइममा छ।
Thank you sir.
अनि सेन्टिमेन्टल रहेछ नि दादा यार मुभी त यार।
अनि बुहारीसँग हेर्नुपर्ने म।
म त सोचेको थिएन, म बुहारीले ल्याउँदैन कहाँ त्यत्रो लुगा हाल्दैछ यार त्यहाँ, जे कुरा माघे सङ्क्रान्ति रे ऊ रे चैते दसैँ रे कहाँ सकिन्छ। म बुहारीले ल्याउने वाला छैन। मा चाहिँ मलाई
दाइ यो फिल्म हेरेर चाहिँ मा कसम राम्रो छ भन्ने प्रतिक्रिया आइरहेछ कि, कसम खाइ खाइ के भन्नुहुन्छ तपाईँ?
कसम किन खानु पऱ्यो, फिल्म राम्रो छ भने कसम खानै पर्दैन नि ब्रदर।
दर्शकले त्यसो भन्दो रहेछ कि
को हो यो कसम खानु पर्ने दर्शक? प्लिज यस्तो कसम नखानुहोस्, बरु खानुहोस् भने हरियो सागपात खानुहोस्। अनि फोलिक एसिड कति के के भन्ने भन्छ, हरियो सागपात अनि माछा मासु खानुहोस्।
होइन, मैले चाहिँ अब खासमा भाइ कस्तो लाग्यो भनेर अनि भनिरहेको छु भन्छु क्या, कस्तो लाग्यो मेरो नर्मल अडियन्सहरूलाई कस्तो लाग्यो भाइ भन्छु, दामी छ, साँच्चै दामी छ भाइ भनेर, मा कसम दाइ, मा कसम दामी छ।
कस त्यत्तिकै यस्तै छन् केटाहरू जस्तो छ दादाको त्यो छ।
त्यो लेभलको फिल्म छ होइन त।
अब यसलाई चाहिँ एकदम मजाले बसेर हेर्नु पऱ्यो, ल कसले नसुन्ने भयो। अनि त्यसपछि तर त्यस अब टिमलाई एकदम म दामी भन्न चाहन्छु, त्यसलाई एकदम केलाएर मिलाएर गर्नुभएको छ मनोवैज्ञानिक टाइपको। अनि एकदम लाइक एकदम प्रब्लम यो चिज धेरैले सोचेको हुँदैन, कस्तो कुन तरिकाले हान्छ यो इस्युजहरूले समाजमा भन्ने कुराहरू चाहिँ एकदम मजाले त्यो चिज पर्छ, त्यो म्युजिक स्युजिक सबैले पर्छ।
यो अस्ति तपाईँहरूको पडकास्टमा पनि हेरेको थिएँ मैले, यो दाइको चाहिँ के वाला क्यारेक्टर हो, यो सिंहवाला हो कि सापवाला हो कि
हजुर ए यो होला, अँ त्यो दामी थियो दादा है। म त क्या डस्का क्या, मैले यतिकै ऱ्यान्डमली ल दादा हाइना बन्नु साइना सर्प बन्नु त डिट्टो सर्प बनिदिने क्या। अब
यो चाहिँ के वाला हो दाइ?
होइन,
जनावरलाई
जनावर वाइज भन न भाइ, अब तिमीले हेर्दाखेरि भन न, अब हेर्नेलाई कमेन्ट गर्छु।
जनावर यो चाहिँ अब यो भनेको कस्तो भने यो चाहिँ सर्प नै हो, तर यो चाहिँ त्यो अर्कोवाला साटवाला सर्प होइन, यो चाहिँ पाइथन क्या एकदम मायामा बेरिरहने क्या, स्लो मुभमेन्ट होइन, टक्क लाएर मायामा बेरिरहने होइन, त्यो टक्क चाहिँ
अब यसमा त्यो छ त्यो कुरा
कसो गर्छ दाइ यो सर्पले?
यो सर्पले पाइथनलाई हेर्नु न एकदम स्लो हुन्छ, एकदम मायालु तरिकाले बेर्छ, जे चिज पनि खाने चिजलाई नि मायालु तरिकाले बेर्छ होइन। पाइथन हेर्नु भने मलाई त्यस्तो लाग्यो।
मिलाउनु भयो?
होइन। यो खासमा भन्दाखेरि यो उसको पर्सपेक्टिभ पनि म यो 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 पर्सपेक्टिभ पनि मैले मजाले लिएँ।
एक्ज्याक्टली यो त 10 क्वेसन 10 क्लासको क्वेसन जस्तो भयो दादा।
यो पनि राइट हो, यो कुरा पनि ठिक हो।
हो नि, त्यो कस्तो मजाले बेरिएर आनन्द,
जसले पनि फरक फरक तरिकाले लिन सकिन्छ क्या यो कुरालाई नि, होइन? यो एकदम 100% राम्रो हो,
किनकि पाइथनले बेर्दाखेरि जुन स्ट्रेन्थ र त्यसले बेर्छ नि त्यो चाहिँ उहाँले मायामा बेर्नु भयो भन्नु खोजेको क्या। सो त्यतिकै स्ट्रेन्थको माया क्या, जब पाइथनले कन्स्ट्रक्ट गर्छ नि हावै निकालिदिन्छ नि
त्यही हो दाइ।
ठिक हो, सही हो।
त्यही हो।
अनि तपाईँलाई थाहा छ भने दाइले अचेल त गीत पनि कडा गाउन थाल्नुभएको छ नि।
त्यो चाहिँ मलाई थाहा छैन दादाले त्यो पार्ट चाहिँ मलाई कहिले देखाइसकेको छैन।
होइन, गीत त जुरै छ यार। यो चाहिँ खासमा भन्ने हो भनेदेखि केटाहरू
मैले लगभग दादाको सबै पार्ट थाहा पाइसकेँ होइन, तर यो गीतवाला पार्ट चाहिँ मलाई दादा
गीतवाला पार्ट चाहिँ अब त्यो गीत भन्ने कुरा चाहिँ कस्तो रहेछ भनेदेखि अब डेली गाइरह्यो भनेदेखि अहिले गुनगुनाउनै फुर्सद छैन क्या,
तर नजिक क्लोज क्लोज अलिकति
त्यस्तै हुनुपर्छ, त्यस्तै हुनुपर्छ।
गुनगुनाउने पनि तनाव हुन्छ यार।
इन्डस्ट्री दामी चल्नुपर्छ, आर्टिस्टहरूले गुनगुनाउने साथ साथ मान्छेले म्यानेजरले भन्नुपर्ने स्थिति आउनु पऱ्यो क्या, प्लिज सास फेर्नुहोस् त्यो टाइपको।
अनि त्यो भएको भएर अहिले चाहिँ अब खासै गाउने काम नगरौँ, अलिकति स्वर भैँचालोले स्वर लगेको छ।
नगरौँ होइन।
दामी दामी दामी।
रेटिङ गर्नु पऱ्यो भने यो फिल्मलाई कति रेटिङ गर्नु ल?
कस्तो रेटिङ हो? म रेटर नै होइन नि, म त लभर हो, मुभी लभर हो। अनि प्लस अब विषयवस्तु एकदम नयाँ लाग्यो मेरो लागि, मलाई त एकदम इन्ट्रेस्टिङ र रमाइलो लाग्यो, किनकि यो चिजलाई यसरी केलाएकै थिएन क्या कसैले नि। अब त हुँदैन, कसै के हुन्छ त्यही हुन्छ यताउति भन्ने, तर योवाला मनोवैज्ञानिक डिफ्रेन्ट पार्टवाला क्या, त्यो चाहिँ कस्तो नि आउटवर्ड सोसाइटीको पार्ट भन्दा नि त्यो कुराकाट भन्दा पनि इनवर्ड त्यो कुनै सामाजिक विषयवस्तुहरू हुन्छ भने त्यो चिज घरभित्रको पर्सपेक्टिभ एउटा भयो, बाहिर समाजले को पर्सपेक्टिभ एउटा भएन। यो चाहिँ कोठाभित्रको क्या, दरवाजाभित्रको आफ्नो चाहिँ भित्रको त्यो छतमुनिको त्योलाई केलाउनु भएको रहेछ, त्यो मलाई दामी लाग्यो। सो अब रेटिङ सेटिङ भन्दा नि मलाई बबाल लाग्यो, त्यो रेटिङ दिने त त्यस्तो त्यो क्या।
हो हस्, धन्यवाद यहाँलाई।
हस्।
कस्तो लाग्यो त विपिन दाईको काजी?
एकदम बवाल छ। विपिन दादा अब यसै ट्यालेन्टेड मान्छे होइन, दादाको एक्टिङको कति तारिफ गर्नु, जति तारिफ गरे नि कमै हुन्छ।
जन्मेर यत्रो भएँ, लाइफमा यस्तो दामी लभ बर्डको कहानी भएको फिल्म पहिलोचोटि हेर्दैछु क्या म। जन्मेर यत्रो भइयो होइन, जस तिनटा शब्द भन्छु क्या सुरुमा चाहिँ, ओ my God,
भनेपछि ओ my गडै छ फिल्म है।
बबालै छ क्या, बबालै छ क्या। दादाले हरेक इन्टरभ्यूहरूमा हरेक पोडकास्टहरूमा भनिरहेको हुन्छ नि त, के अरे ट्रेलर टिजर गीतले मात्रै यो फिल्म बुझिँदैन, यो फिल्म हेर्न आउनुपर्छ, त्यसपछि सबै बुझिन्छ होइन, यथार्थ बुझिन्छ भनिन्छ नि त। विषयवस्तु पनि एकदम दामी छ। म त के भन्ने, राम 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 राम, अब फेरि यहाँ राम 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 भन्दाखेरि रामको मात्र नाम लियो मेरो नाम लिएन भनेर लक्ष्मण दा रिसाउने होला। लक्ष्मण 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 लक्ष्मण।
त्यहाँ त छ नि राम के अरे एउटा भजनै छ नि ब्याकग्राउन्ड म्युजिकमा बजिराख्ने, कतिको याद गर्नुभयो?
त्यो ब्याकग्राउन्ड म्युजिकहरू म प्राय याद गरिरहेकै हुन्छु।
याद गर्नुभयो?
हजुर, ब्याकग्राउन्ड म्युजिकहरू म प्राय याद गरिरहेकै हुन्छु।
त्यसलाई यसो अलिअलि गाउन मिल्ने हो कि के होला? गाउँदा राम्रै हो
त्यसलाई अलि
भनेपछि गीतै गाउन त फिल्मकै
हुन्छ।
वारी बरवाला।
एउटै फुल एउटै भए पात हिउँद बर्खा झेलौँला एक साथ, वारी बर पारी पिपलु, वारी बर पारी पिपलु। Thank you.
अब
जोस बबाल छ फिल्म। केकी दिजूलाई र गरिमा दिजूलाई मिस गरेँ मैले आज होइन। जस बबाल छ एकदम, ह्याट्स अफ टु तिनैजनालाई, एकदम ह्याट्स अफ मेरो तर्फबाट।
अब तपाईँ क्यारिकेचर नै गरिराख्नु भएको हुन्छ होइन?
हजुर हजुर।
विपिन दाईको कुनै क्यारिकेचर गर्न तपाईँले ट्राई गर्नुभएको छ छैन? भस्मेटन एकदम हिट धेरैले गरिराख्नु भएको हुन्छ।
दादाको मैले भस्मेडन र फणिन्द्रवाला चाहिँ ट्राई गर्छु।
ए हो, सुनौँ न त हामी अलिकति।
हजुर। गुरु बबाल छ मेरो गुरु, कस्तो माया लाग्यो नि दाइ। Thank you.
अर्को फणेन्द्रवाला पनि।
बुवा दर्शन हेर्नु है, हेर्नु है, मलाई यो जे पाइ त्यही गर्न नलाउनु है, म त रिस उठेपछि त मान्छे सान्छे गन्दिनँ त अनि। Thank you.
हस्, thank you so much.
हस्, thank you, thank you.
सिनेमाको के हो त भनेदेखि कथावस्तु, महिलासँग सम्बन्धित कथावस्तु चाहिँ धेरै राम्रो, सबभन्दा राम्रो विपिनजीको एक्टिङ चाहिँ धेरै राम्रो, धेरै राम्रो।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
के मन पर्यो तपाईँलाई सिनेमाको?
विपिनको एक्टिङ, यो कथावस्तु सबै एकदमै राम्रो लाग्यो।
हेर्न सिफारिस गर्नुहुन्छ अरूलाई?
अँ, म त सबैलाई गर्छु।
एकदम सिफारिस गर्छु।
एकदमै राम्रो छ होइन। यसको प्राविधिक पक्ष, कथाको पक्ष, कथा स्क्रिन प्ले सबै दृष्टिकोणले चाहिँ एकदम हेर्न लायक फिल्म छ।
तपाईँलाई विशेष गरी मन परेको के थियो सिनेमामा?
होइन, यसको क्लाइम्याक्स छ नि जुन, अब हामी त्यो नर्मल्ली फिल्ममा एउटा मसला फिल्महरूमा अब लास्टमा बच्चा बनाइदिए भन्थ्यो नि, सकिन्थ्यो नि, तर त्यस्तो छैन, क्लाइम्याक्स गजब छ, त्यसको लागि पनि हेर्नुपर्छ।
त्यही भएर हेर्न सिफारिस गर्नु।
एकदम एकदम।
अनि कलाकारहरूको काम, डिरेक्टर,
होइन, अब जस्तो विपिन कार्कीलाई त अब धेरैले चिन्नुहुन्छ, उहाँलाई थाहा छ होइन, जस्तो के के अधिकारीको पनि कुरा छ होइन, उहाँको एक्टिङ चाहिँ जति छन् कलाकारहरू सबैको राम्रो छ।
मलाई चाहिँ एकदमै राम्रो लाग्यो। उनको स्वेटर लास्ट टाइम मैले विपिन दाईको मुभी हेरेको चाहिँ उनको स्वेटर थियो। अब कथावस्तु चाहिँ हल्का ट्रेलर हेर्दा पनि त्यस्तै त्यस्तै छ कि जस्तो पनि फिल भइरहेको थियो। अलिकति त्यो दुईजनाको जुन एउटा केमिस्ट्री हुन्छ त्यो चाहिँ अझै बेटर पाएँ मैले उनको स्वेटर भन्दा चाहिँ। एकदमै सिम्पल स्लो पेसमा मुभीको आफ्नो एउटा ढाँचा छ अनि त्यसमा पनि छुट्टै खालको मजा छ। जे होस् सुरुवातदेखि एन्डिङसम्म चाहिँ मलाई सबै कुरा चाहिँ मन पर्यो, सबै राम्रो छ।
सिनेमाको विशेष पाटो चाहिँ तपाईँलाई मन परेको पक्ष
विशेष पाटो चाहिँ अब जुन हाम्रो समाजमा अहिले पनि मैले चाहिँ अब बच्चा नभएपछि चाहिँ एउटा समाजबाट नै महिलाले भोग्नु परेको तिरस्कार चाहिँ देखिराखेको छु होइन। त्यो हुँदा पनि आफ्नो हस्बेन्ड चाहिँ आफ्नो श्रीमान चाहिँ आफ्नो साथमा रहेपछि चाहिँ सबै कुरा चाहिँ बिस्तारै चाहिँ त्यो झेल्न सक्ने क्यापेसिटी चाहिँ हुँदो रहेछ अथवा त्यो कुरालाई सहज तरिकाले चाहिँ अगाडि बढाउन सकिँदो रहेछ भन्ने नै लाग्यो।
अरूलाई हेर्न सिफारिस गर्नुहुन्छ?
एकदमै सबैजना आउनु होला, यो मुभी हेरिदिनु होला। Thank you.
एकदमै यो अर्ग्यानिक मुभिज बनेको छ, एकदम राम्रो लागेको छ। यो हामीले 20औँ वर्ष अगाडिको अहिले डिजिटल युगमा एउटा भनौँ न एकदम पुरानो फिल्म, एकदमै अर्ग्यानिक राम्रो फिल्म हेर्न पाएको छु। एकदम राम्रो छ।
विपिन दाईलाई एकदम राम्रो, उहाँको एकदम बिग फ्यान हो।
म बहुत कम फिल्म हेर्छु, उपन्यासहरू पढ्छु, इतिहास पढ्छु। खास गरी थोरै पात्र, हाम्रो आफ्नो जिन्दगी, त्यसका रहस्यहरू, साना कुराले उत्पन्न गर्ने रहस्यहरू, र ससाना घटनाहरू, घटना ठुला छैनन्, तर हरेक घटनाले दर्शकलाई तानिरहनु र अन्तिमसम्म तानिरहनु र एउटा म ठ्याक्कै भन्न सक्दिनँ, तर एउटा रहस्यमा गएर यसको अन्त्य हुनु जुन भयो त्यो चाहिँ मलाई राम्रो लाग्यो।
यतापट्टि
यो त किताब पढे बराबरको फिल्म भनेर धेरै प्रतिक्रिया आइरहेको छ कि तपाईँलाई के लाग्यो?
मैले किताब हेरेको छैन।
होइन, किताब जस्तो, किताब जस्तो एउटा किताब एउटा कथा पढे जस्तो लाग्यो।
किताब जस्तो के सलल बगेको के?
होइन, मैले अघि भनिहालेँ नि, ससाना ससाना घटनाहरू हाम्रो जीवनका सामान्य घटनाहरू, तर ती हरेक घटनाले मान्छेलाई तानिरहनु, घटना सामान्य हुनु, तर ती घटनाले निरन्तर तानिरहनु र उत्सुकता बनाइरहनु, यो चाहिँ धेरै राम्रो। र त्यसमाथि अभिनय होइन र अरू परिवेश यसको चाहिँ धेरै राम्रो कुरा हो भन्ने लाग्छ मलाई।
दर्शकको लागि सिफारिस गर्नुहुन्छ यो फिल्म हेर्नको लागि तपाईँ?
स्वभावैले आफूले हेरेको यत्तिको भनेपछि होइन कि तपाईँले अभिनय सानो प्लटमा चाहिँ त कसरी मान्छेलाई दर्शकलाई तानिरहन सकिन्छ भन्ने कुरा हेर्नका लागि यो हेर्दाखेरि हुन्छ।
हस्, धन्यवाद। ल, कस्तो लाग्यो विपिन दाईको काम?
अब छोरो मान्छे भएर रुनु भएन, साह्रै राम्रो।
आँखा त टिलपिल टिलपिल देखिरहेको छ, लाइटले होला।
लाइटले होला, कहानी नै त्यस्तो छ होइन, के बयान गर्नु र, सबैले हेरेपछि थाहा भइहाल्छ।
हजुर, तपाईँहरूको फ्यामिली नै पुरै आउनुभएको?
फ्यामिली नै आएको, बुढीले अलिकति छुट्टै तरिकाले हेर्छ होइन, त्यो पनि हो। ठिक छ, राम्रो।
तपाईँहरूको लभ स्टोरी चाहिँ कस्तो छ? काजीको जस्तै छ कि काजी कजिनी जस्तै कि?
त्यस्तै भन्नु पऱ्यो। हाम्रो त दुईजना बच्चा भइसकेको छ, काजीको दुःखको कुरा होइन, माया ठुलो कुरा रहेछ।
छोराछोरीलाई सोद्धा थाहा होला बाबा मम्मीको माया प्रीति चाहिँ कस्तो छ?
हेर्नुहोस्।
राम्रो।
राम्रो छ। फिल्म चाहिँ कस्तो लाग्यो?
फिल्म राम्रो, राम्रो फिल्मलाई राम्रो त भन्छु नि।
मलाई चाहिँ जहिले कमेडी हेरिरहेको उहाँको फिल्म आज साह्रै राम्रो लाग्यो अनि एकदम राम्रो जे होस् रुवाउने। अब पहिला पहिला जहिले धेरै कमेडी नै हेरिरहेको, आज चाहिँ एकदम राम्रो छ फिल्म, धेरै मन छोयो, एकदम राम्रो छ। जे सबैजना हेर्न आउनु होला, साह्रै राम्रो छ फिल्म चाहिँ नि। हस्।
हजुरलाई कस्तो लाग्यो? अलिकति अगाडि आएर
मलाई पनि एकदमै राम्रो लाग्यो यो फिल्म।
मन पर्यो?
मन पर्यो।
रुनु भयो भएन?
रुन चाहिँ रोएन।
रुनु भएन भनेपछि फिल्म हुन्छ नि, तपाईँहरूको एज ग्रुपको लागि पनि यो फिल्म हेर्नको लागि एकदम उपयुक्त फिल्म हो।
हो, म सबलाई रिकमेन्ड गर्छु यो फिल्म हेर्नलाई।
एसएलसी पास गरेको मान्छे हो।
सानो भाइ चाहिँ कतिमा पढ्दै अहिले?
4।
फोरमा पढिरहेको हो। यो फिल्म चाहिँ हुन्छ नि, तिमीलाई कस्तो खालको फिल्म मनपर्छ? यो फिल्म कस्तो लाग्यो?
मलाई त स्पाइडरम्यानको
स्पाइडरम्यान मनपर्छ? यो काजीवाला स्पाइडरम्यान मन परेन? काजीवाला चाहिँ मन परेन?
राम्रो छ।
राम्रो छ है।
पहिलोचोटि जन्मेर आएको हलको एक्सपिरियन्स भनौँ न, राम्रो छ।
अब हुन्छ नि तपाईँको ग्रुप एज ग्रुपकोलाई यो फिल्म हेर्न सिफारिस गर्नुहुन्छ होइन?
म सबैलाई यो फिल्म हेर्न रिकमेन्ड गर्छु।
हुन्छ नि, अबको यो एरामा चाहिँ यो खालको लभ स्टोरी होला नहोला मान्छेहरू?
खै अब हुन पनि सक्छ नहुन पनि सक्छ।
तपाईँको इच्छा चाहिँ कस्तो छ भविष्यमा?
हजुर,
आफ्नो प्रेम कहानी, आफ्नो हस्बेन्ड कस्तो परोस् भन्ने के छ?
मलाई पनि यस्तै काजी जस्तै पर्छ।
काजी जस्तै हस्बेन्ड परोस् तपाईँलाई नि, त्यही भन्न चाहनुहुन्छ है?
हजुर।
हस्, धन्यवाद।
त्यो पनि फेरि त्यही हो है मेरोमा चाहिँ कति बेला दाइको एउटा त आइहाल्छ भन्ने लागिहाल्छ तिमीहरूलाई है।
त्यही हो
ल ठिक छ।
ल रोल दाइ, अब त हुन्छ नि तपाईँको लभ स्टोरी त यति मन पराउनु भयो होइन, अब हुन्छ नि डाँडामा हुन्छ नि त्यो हिरोइनसँग साडीमा हिरोइनलाई बोकेर त्यो खालको चाहिने हो त फिल्म दाइलाई
अनि त्यो खालकोमा त फेरि मेरो त फेरि बिजोग हुन्छ नि यार त्यो त।
होइन? यस्तो लभ स्टोरी मन परेको छ यो फिल्मको, अनि के होला यसो अनुमान हामी कल्पना गरौँ न।
त्यस्तो डाँडामा बसेर त्यो पुरै पुरा राम्री राम्री हिरोइनहरूसँग होइन टक्क उ गरेर त्यो मबाट चाहिँ लगभग लगभग अब मेरो थोप्राले त्यो चाहिँ जतिसुकै राम्रो लुगा वस्त्र तिमीले पहिराइदिए पनि होइन, जतिसुकै जे गरे पनि प्लास्टिक सर्जरी गर्नु पर्ला त्यसको लागि चाहिँ फेरि अब यस्तो यो एक्टिङ चाहिँ यही गर्ने होइन, प्लास्टिक सर्जरी गरेर यस्तो टक्क ओठसोटहरू यताउति के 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 बिग्रेको छ त, बाख्रा चोर जस्तो लाग्छ भन्छ दर्शकहरूले कसै कसैले होइन, अब यस्तो पनि हिरो हुन्छ भनिरहेको हुन्छ।
शाहरुख खानवाला हो।
अनि के के भन्छन्, भनिहाल्छन् नि,
त्यस्तो पनि भन्छ नि दाइ, ए हो र,
भन्छन्। अब त्यो त फेरि कतिलाई चाहिँ फेरि भन्न लगाइएको पनि हुन्छ होइन। अब प्रतिस्पर्धीहरू पनि
घुसपेट टाइपको, घुसपेट टाइपको होइन।
लागि परेका हुन्छन् होइन। अब मैले चाहिँ फेरि त्यसरी सम्झेको हुँदिनँ। अनि तर अब नाम प्रष्ट नखुल्ने गरी होइन, फलानाको छोरो भन्ने जस्ता एकाउन्टहरूबाट त्यस्तो आउँछ प्रायः जसो
त्यस्तो आउँछ। तर हुन्छ नि हाम्रो गरिमाजीसँग तपाईँको जोडीलाई पनि एकदम दर्शकले मन पराउनु भएको छ, साली भेनाको।
है। साली भेनाको जोडीलाई पनि है कसैले अब फेरि लेखेर खेलाउँछ कि बा उसलाई र मलाई फेरि होइन, यही हेरेर हुनसक्छ।
त्यसो गर्दा त सम्भावना त रह्यो नि त।
रह्यो होइन, सुहाउँछ मलाई, सबैसँग सुहाउँछ नि होइन। मलाई के भन्नु यार, नम्रतासँग नसुहाएको हो मलाई, मलाई मिरुनासँग नसुहाएको,
ए सुहाएको हो दाइ, उनको चाहिँ खाएको छ नि दाइ, मारेको छैन त, सुहाएको छ,
के केसँग के सुहाएको छैन, अनि गरिमासँग सुहाएको छैन, सुहाएको सबैसँग सुहाउँछ, सबैसँग सुहाउँछ।
सुहाएको छ। हो, भस्मेले चाहिँ के भन्छ होला काजीलाई हेरेर भने भस्मेले के भन्छ होला दाइ?
भस्मेले त
यो क्या यो साइको छ क्या, यो क्या तोर्पे लाटो क्या, यो त पैसा भएर के गर्नु, यो मलाई बुढीलाई मात्रै माया गर्छ, अरूलाई केही मतलबै छैन यसलाई।
त्यस्तो भन्छ होला यसले भस्मेले।
फणिन्द्रले चाहिँ के भन्ला दाइ?
फणिन्द्रले त होइन, फणिन्द्र पनि एउटा मायालु नि जोडी ऊ हो होइन। फणिन्द्रको भावना पनि लगभग यस्तै छ होइन। फणिन्द्रले चाहिँ काजीजीले पनि कस्तो मैले जस्तै माया गर्नु हुँदो रहेछ है सम्पु, काजी कजिनी पनि हामी जस्तै रहेछन् है भन्छन् होला।
अब यो रिजाल एन्ड रिजाल ब्रदर्ससँग काम गर्नुभएको छ होइन, अब दाईहरू त कता हुनुहुन्छ अहिले यतिखेर होइन,
केटाहरू खै कता छ,
कता कता हुनुहुन्छ, कस्तो भइरहेछ बिजनेस चाहिँ, तपाईँलाई केही आइडिया छ दाइ?
मलाई खासै त्यसको आइडिया छैन यार। म चाहिँ अब हल हल गइरहेको छु यसरी नै भनेको, मलाई एउटा सेड्युल अनुसार यसो बोलाउँछन्, हल हल गइरहेको छु। राम्रो प्रतिक्रिया र राम्रो अडियन्सहरू पाइरहेको छु म गएको ठाउँहरूमा होइन। राम्रो अकुपेन्सी नै देखिरहेको छु, सबैले राम्रै प्रतिक्रियाहरू दिनुभएको छ होइन। अनि यही हो, एकदमै
जे होस् राम्रो भइरहेछ।
राम्रो भइरहेछ। तर यो उसको कुरा चाहिँ अब हाम्रो डिस्ट्रिब्युटर र हाम्रो प्रड्युसरहरूलाई नै यो आर्थिक कुराहरूको चाहिँ कति के कलेक्सनहरूको वाइजको कुराहरू चाहिँ मलाई थाहा छैन। तर रिभ्यू वाइज चाहिँ मैले एकदमै नेक्स्ट लेभलको रिभ्यू पाइरहेको छु।
करोडको ओपनिङ भइसक्यो रिभ्यू अनुसार चाहिँ होइन?
पर्सनल रिभ्यू अनुसार त ओपनिङ करोडको पैसाले डिटरमाइन गर्दैन होइन। रिभ्यूले कति गर्छ, अब त्यसको 2 करोड पनि हुनसक्ला अथवादेखि 10 लाख पनि नहुन नि सक्ला होइन। अनि त्यो कुराले डिटरमाइन गर्दैन। तर अब के चाहिँ हो भनेदेखि दर्शक जो सिनेमा हेर्दै आइराख्नु भएको दर्शकहरू, जो सिनेमालाई चाहिँ मजाले गर्ने क्रिटिक्सहरू होइन, त्यस्तोले त्यो वर्गले जसले साहित्य मन पराउने मानिसहरू, साहित्य पढ्ने, किताब पढ्ने मानिसहरूले अनि फिल्मलाई चाहिँ अलिकति अर्कै ढङ्गले बुझ्ने, अलिकति यो साहित्य हो भनेर बुझ्ने मानिसहरूले, त्यस्ता तब्काका मानिसहरूले अलिकति त्यस्तोलेबाट चाहिँ एकदमै राम्रो प्रतिक्रिया र फिडब्याक पाएको छु कि जुन चाहिँ मलाई आनन्द नै तुल्याइदिएको छ कि एउटै कमेन्ट मेरो लागि काफी छ त्यसको लागि।
तपाईँ फरक फरक सेक्टरको हिजो हाम्रो ब्याङ्करले हेर्नुभयो,
हिजो ब्याङ्कर साथीहरू हुनुहुन्थ्यो होइन।
अब डाक्टर फुपूहरू बाँकी नै छन्,
अब आज साहित्यकार साथीहरू हुनुहुन्थ्यो, दाजु दाईहरू हुनुहुन्थ्यो। अनि अब डाक्टर फुपूलाई देखाएन भने त मान्नुहुन्छ नि मलाई, मेरो डाक्टर रञ्जना फुपूले त, अनि उहाँ त अब एकदम नेपाली मुभी लभर हो होइन, यत्तिकै पनि उहाँ जानुहुन्छ खासमा।
अब डाक्टर फुपूहरू हुनुहुन्छ तपाईँहरूको ग्रुप।
अनि म चाहिँ खासमा अब अलिकति स्पेसल सो भएको बेलामा चाहिँ दिदी फुपूलाई बोलाउँ भन्ने लाग्छ होइन। अझ यसमा त अब उहाँको फुपूको अझ दुईजना मान्छे छ, उहाँको चाहिँ फुपूको मेन असली भदा त चिन्तन राज भण्डारी हो, चिन्तनको फुपू हो उहाँ चाहिँ खासमा होइन।
ए
अनि मेरो त अब होम डक्टर प्लस फुपू होइन। अनि त्यो कारणले गर्दा पनि अब उहाँहरूले पनि मलाई एकदम एक्साइटेड भएर मलाई कहिले देखाउँछ चाहिँ अथवा देखि म हामीमा कहाँ ऊ हेर्नु, के हेर्नु, कता हेर्नु, कस्तो छ के छ भनेर चाहिँ एकदम उहाँहरूको पनि हुन्छ र एक दिन हेर्नुहुन्छ फुपूहरूले पनि।
मैले कता कता सुनेको थिएँ दाईको छोरी पनि एक ठाउँमा कतै हुनुहुन्छ यो फिल्ममा।
यसमा छ नि मेरो छोरीले डेब्यू गरेकी छिन् यसमा, ब्रह्मास्मि कार्की भनेर त्यहाँ नाम आउँछ नि विशेष बाल कलाकारको भूमिकामा, जुन मैले बोकेको छु नि त्यो सपनामा बोकेको एकजना बच्चा छ नि, त्यो मेरै छोरी हो।
सम्झिँदा होइन? ए सपना।
किनभनेदेखि अब अरू बच्चा चाहिँ त्यति अब 18 महिना 17 महिना त्यो लेभलको बच्चाहरू मसँग घुलमिल हुनै सकेनन्, घुलमिल हुनलाई नै सकेनन् क्या। मेरै छोरी सकिनँ, मेरो गेटअप अर्को थियो होइन। मैले बिहानै गएर छोरीलाई बिहानैदेखि गेटअपमा घरमा गएर अनि फ्यामिलियर गराएर जाने बित्तिकै नचिनेर अर्कै मान्छे भनेर उठुवा बोली उस्तो छ, मान्छे अर्को छ होइन। अनि त्यहाँपछिबाट मैले एकदम छोरी छोरी भन्दा आउँदा पनि मान्ने नमान्ने, हेर्दै नहेर्ने गरी अनि मैले बिहानै गएर बिहानै अब उसमा चाहिँ थानकोटमा सुटिङ थियो, थानकोटमा सुटिङ पछि एकैचोटि हाम्रो सिकारी चौरमा थियो त्यो सिन, त्यो बेलुकाको सिन थियो। अनि बिचमा चाहिँ अरूको काम भइरहेको थियो गरिमाहरूको। अनि मैले के गरेँ भनेदेखि अब छोरीलाई चाहिँ फ्यामिलियर बनाउनुपर्छ, मेरो यो गेटअपमा चाहिँ चिन्दिनन् होइन। फेरि अहिले आएर त खेल्ने, मेरो छोरी खेल्ने चाहिँ पहिले नै फिक्स भइसकेको थियो क्या होइन। उसमा चाहिँ अब त्यो एउटा मेन बच्चा चाहिँ अलिकति फ्यामिलियर हुन्छ दाइ भनेर मलाई लक्ष्मणले यो प्लिज ब्रह्मास्मीलाई खेलाऊँ न दाइ भनेर चाहिँ भनेको थियो। उसको नाम ब्रह्मास्मी हो, मेरो सानी छोरीको नाम।
ए
अनि ऊ चाहिँ 18 महिना भएको भएर चाहिँ ल ऊ फ्यामिलियर हुन्छ ठिक छ भनेर गएको। म त घर जाँदाखेरि त छोरी तर्सिन्छ, आउन आऊ भन्छु, आउन आऊ भन्छु, उता उता साइड साइड लाग्छ, ऊ गर्ने ला भयो नि अब त ला यसले त अब खेल्नु यस्तो गर्न गाह्रो हुन्छ, यसले त अब यो उसमा त मसँग त आउँदै होइन भनेर। अनि फेरि त्यहाँपछिबाट जुङ्गा हटाएर देखाएँ, हेर जुङ्गा लाएर गएको थिएँ होइन, जुङ्गा पुरै उसमै गएको थिएँ, जुङ्गा हटाएर देखाएँ अगाडि नि, यी
तिम्रो बाबा होइन?
तिम्रो बाबा है देख्यौ यी, अनि फेरि लगाइदिएँ। अनि विकको पनि यसो गरेर देखाएर निकालेर देखाइदिएँ, अनि फेरि ती लगाएँ होइन, अनि फेरि टोपी निकालेर देखाएँ। अनि त्यहाँपछि बिस्तारै छेउछेउमा आउनु थालेँ। अनि त्यहाँपछि उसलाई सँग अझ पनि उसलाई त्यो फेरि यसो झट्ट हेर्दाखेरि त बच्चा न हो, झट्ट झट्ट हेर्दाखेरि फेरि मसँग भनेपछि अब जाने बित्तिकै खुट्टा समातेर एकैचोटि च्याप्प समातेर बस्ने मेरो छोरी।
बच्चा।
अहिले म घर जाँदाखेरि त्यसरी गर्ने, अब तिम्रो पर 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 पर। अनि म दिनभरि मैले छोरीलाई आफ्नो त्यही ड्रेस लगाएर एकदम फ्यामिलियर घरमा गएर बनाएर अब सुटिङमा जान्छ भनेर त्यति बेलासम्म 2-3 घन्टा एकदम उसँग खेलेर बसेर अनि फ्यामिलियर बनाएर गएँ। अनि त्यहाँपछिबाट चाहिँ उसले चाहिँ पछि चाहिँ त्यहाँ गएपछि त अब उसले मलाई त्यहाँ चिन्नै सकेको थियो। अनि ऊ खेलेको खेले खेलेको खेले, अब बच्चालाई के थाहा, उसलाई खिचेको पनि थाहा छैन, केही पनि थाहा छैन होइन। अनि त्यो भएको भएर जसपछि त राम्रै हान्ने केटीले बाउको बिडो थामी।
त्यो छोरी भएकोले पनि स्पेसल छ दाइको लागि यो फिल्म।
छोरी भएकोले मात्रै स्पेसल होइन, मेरो यो मेकिङ वाइज होइन, अनि स्टोरी वाइज अथवादेखि यो लेभलको मेकिङ मलाई यसको चाहिँ सिनेमेटोग्राफी चाहिँ एकदमै मुडमा खिच भनेको कस्तो हुन्छ अथवादेखि मुडमा क्यामेरा चल्दा कस्तो हुन्छ भन्ने कुरा फिल भएको छ क्या यसमा चाहिँ होइन। क्यामेरासँग भिजुअल भन्ने कुराको मलाई ज्ञान बोध अझ बढी गराइदिएको छ यो सिनेमाले।
हस् दाइ, धेरै धेरै शुभकामना। 51 दिन अझ बढी कम
हस्, thank you, thank you, thank you यार सबैलाई thank you, thank you so much.
मनाओस्। धेरै धेरै
सबै अडियन्सहरूलाई पनि thank you. नहेर्नु हुनेहरूलाई चाहिँ फेरि हेरेर प्रतिक्रिया दिनु हुन एकदम आग्रह गर्दछु। Thank you.
हस्, thank you so much.